यो हो हाम्रो काउरे स्थितको पहरे पानी देवी। प्रत्येक वर्ष माघे सक्रान्तिको दिनमा यहाँको समीक्ष पूजा भनिन्छ। गाउँवासी सम्पूर्णले पूजा गर्छन् यहाँ समग्रमा। र यो माघे सक्रान्तिको अघिल्लो दिन अर्थात् पुष मसान्तको अन्तिम दिनमा जागरण बस्ने प्रचलन पनि पुष महिनाको अन्तिम दिन अथवा पुष मसान्तको दिनको बेलुका राति जागरण बस्ने प्रचलन यो पहरे पानी मन्दिरमा धेरै अगाडि देखिएको छ। यो पहरे पानी मन्दिर भनिन्छ। यहाँ हामीले यो काउरे गाउँका बासिन्दाले पिउने पानी पिउने मुख्य पँधेरो पनि हो यो। म यहाँहरूलाई पँधेरो देखाउन गइरहेछु। यो हो पहरे पानी पँधेरो काउरेको हालको अवस्था यस्तो छ। यो पँधेरोको पानी काउरेवासी गाउँलेका वासीहरूले पिउने पानी हो। अहिलेको अवस्था यो छ। यो कुवाको पानी जो मूल यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यहाँ यही ठाउँमा गाग्री गाउरो डोको नाम्लो बोकेर पानीको गाग्री भरेर यहाँ भर्ने गरिन्थ्यो, राखेर भर्ने र यसरी गाउँ पाखा गाउँमा जाने, गाउँमा प्रवेश गर्ने यी बाटाहरू, ती पुराना शमीको रुख अझै पनि देख्न पाइन्छौँ हामी, जो हामी सानो छँदा केटाकेटी छँदै भनौँ जन्मिँदै अगावेको यो शमीको रुख हो। यसैको फेदमुनि पहिला दाउरो मुढो जम्मा गरेर बालिन्थ्यो, आगोको धुनी बालिन्थ्यो। विभिन्न गाउँ ठाउँका वरपरका गाउँका सम्पूर्ण व्यक्तित्वहरूको यहाँ आगमन हुन्थ्यो। रातभर ठाडो भाका लगायत गीत बातका कुराहरू हुन्थे। मलाई सम्झना छ त्यति बेला हाम्रो हाँडी खोलादेखि ठाडो भाका गाउने कलाकारहरू र भेडी खर्के साइलो समेतको उपस्थिति रहेको सम्झना छ। केटाकेटी छँदाको उमेरमा यही शमीको फेदमा नाचगान गाउने गरिन्थ्यो भने हालको अवस्था यस्तो छ। यसरी कुखुरा बाख्रा परेवा पनि हुन्छ होइन? होला, परेवा त ल्याएको छैन कि होइन है।
अङ्कल छिटो खिचिन्छ।
यसरी पूजाको तयारी हुँदैछ। यो पहरे पानी मन्दिरको घन्टी यसरी मन्दिरको पूजाको लागि आजको तयारी सम्पूर्ण जुटिसकेको अवस्था छ। केटाकेटीहरू आफ्ना घरदेखि समीक्ष पूजाको लागि कुखुरा बाख्रा परेवा लगायत कोही आउँदैछन् पूजा आराधनाको निम्ति। पूजाको
कसले पूजा नि पूजा गर्ने फाइदा भयो, फोन चढाउनु रहेछ यार।
यसरी तयारी हुँदैछ, आगो हुँदैछ र यहाँ समग्रमा फुल अक्षतापाती लगायतका सबैको एक ठाउँमा गरेर समीक्ष पूजा भनिन्छ, त्यसको तयारी चल्दैछ।
फोन पनि चढाइदिने यार। सातमा कुखुरा है।
माघे सङ्क्रान्तिको पहरेपानी देवीको पूजाको हाम्रो सोल्टी राजालाई पनि देखाउनु पऱ्यो नि।
उता राख्दै बाबु। ए
हेर्नुहोस् न, हाम्रो राजु साई
यो धुपरो त खुट्टालाई ल बाबु मेरो
साई भन्थेँ मैले होइन।
ल नमस्ते गर्नु पर्ने।
ल हाम्रो सबभन्दा पुरानो हाम्रो गाउँवासी हाम्रो सानो आमा हुनुहुन्छ रूपा गुरुङ।
त ए म त यसो डर लाग्दो भूत जस्तो होला क्या।
रूपा गुरुङ सबैले चिन्नुहुन्छ हाम्रो गाउँको कुटुम्ब हो नि भरे।
छ्या म भूत भरे फेरि झाँक्री आयो, वन झाँक्री आइछ भन्छ।
ए यो
खै देखाउ त यता वन झाँक्री भएको हाम्रो देउताहरूलाई बिर्सिसक्यो बाबु सबैले क्या नि।
यसरी रमाइलो हुँदै पहरेपानी मन्दिरको यो पूजा आराधनामा हामी सबैजना जुट्दैछौँ। ए गुनासो पोख्दै हुनुहुन्छ हाम्रो सानो आमाले के
नजिकको तीर्थ हेला टाढा भए महत्त्व हुन्थ्यो हेर्नु, यस्तो रहेछ क्या त्यो कुरो पनि।
पुरा आज पूजा आराधना रोकिएको विषयमा गुनासो पोख्दै हुनुहुन्छ।
यो हजुरकै नि
हाम्रो सबैभन्दा पुरानो मामा, सबैले गाउँमा खुइले मामा खुइले मामा भन्ने गरिन्थ्यो, तर नाम चाहिँ उहाँ पनि पूजामा आइसक्नु भएको छ। अब लगभग
हाम्रो पहिला बासीको सब नि।
उताको को पुजारी?
पूजाको अन्तिम चरणमा पुगिसकेको छ।
केटा को अरे उता पुजारी?
उता उजारी मनसुन
मनसुन हो।
पहरेपानी देवीको यो पूजा आराधनाको आजको दिन
म त भित्र थिएँ, म त बाहिर नै आएको धुवातिर।
हो।
ल म बचाएर आउँछु।
पूजा आराधनाको लागि यसरी थप आउँदैछन्।
सस्तो सस्तो दियो बिक्री भइहाल्यो नि। अर्का के हार्ने भयो बाउ?
यति बेला
यहाँ
फोटो खिच्यो, अब जानु पऱ्यो नुहाउनु।
पूजा आराधनाको काम आरम्भ भएको छ।
हाम्रो जाडो खानु हुँदैन को भन्छ यार।
पानी पानीको बिहान पानी तातो नि थियो।
हाँसिनी नकाटे नि काट्ला जस्तो रहेछ, त्यो खुट्टा काट्छ कि रे।
खुर्पेटोमा खुर्पाहरू दुई दुईवटा छ।
दुईटा आसी
यो पनि एउटा।
ल
यसलाई त पट्टै बार्छ।
तिम्रो त भलाउ क्यामेरा ल्याइदिनु होला नि त।
अब मन्दिरभित्र, मन्दिर परिसरमा, मन्दिरभित्र पूजा, देवीको पूजा आराधना हुँदैछ। अब लगभग यस पछाडि चाहिँ बलि दिने कुखुरा, परेवा, पाठा, पाठी हुनेछ। अब लगभग पूजा आराधनाको काम सकिन लागेको छ। यो बलि चढाएपछि चाहिँ हुन्छ
आगो तापेछ मजाले। त्यहाँ चाहिँ बसिदियो यो त।
यो पूजा आराधनाको अन्तिम
मात्रै देखाउँछ कि तराएको त राँगोहरू बोका यत्र हुन्छ।
पहरेपानी मन्दिरको आजको यो पूजा आराधनाको काम।
गर्छ
लैजा लैजा।
कुखुरा भाग्छ त्यति नछोड।
अब पाठी मन्स्याउने काम भइरहेको छ।
ल परमेश्वर परेपानी देवी तिमीलाई चाहिँ भन्नु पऱ्यो, आज चाहिँ हामीले वर्ष दिनको मेडो समेक्ष पूजा दिएको छ। सोनपङ्खी चाहिँ भनेर हाम्रो पाठीले चाहिँ तिमीलाई दिएको छ। ल परमेश्वर आज तिथि चाहिँ जस्तै सुकै भए तापनि तर तिमीलाई चाहिँ भनेर तिम्रो चाहिँ भन्नु पऱ्यो मेडोले पाएको भनेर हामीले सम्झेको छ।
भयो खुट्टा सामान न
फुर्मानसित मानेर गाउँमा सबै रोग ब्याग दूर गरेर रक्षा गरेर चाहिँ भन्नु पऱ्यो तिमी फुर्मानसित मानिदिनुपर्छ। ल परमेश्वर खुट्टा उ गर्नु भाइ, छोड्दे छोड्दे, हाल हाल पानी हाल्न, पानी हाल्न, पानी हाल,
पुजारी नै आएको छैन अघि त म आइपुग्ने बेला।
यो
छोड्दे यता छोड्दे त, मन्दिर छोड्दे, मन्दिर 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 छोड्दे।
आमा रोक्नु, मेरो काटेसीमा आइहाल्छ।
ओ स्याबास, ल खुट्टा टाउको सबै हल्ला, ल काट्दै अब।
यसरी नै मानेको बल्ल मानिन्छ र यसपछि भोग दिने प्रचलन छ। चढा यसरी चाहिँ भोग दिने,
हानिदिनु भयो एकताली यहाँ भयो नि, इज्जत त फाल्नु भएन नि।
यहाँबाट घुमाउनु त बाइकले त आयो,
यसरी मन्दिर परिक्रमा गर्नुपर्ने प्रचलन पनि रहेको छ।
मलाई पनि देखाउनु है यता।
हाम्रो सबै भइसक्यो,
ल ल ल लिएर आऊ, लिएर आऊ, लिएर आऊ, ल दल है, दल
तीनचोटि परिक्रमा गर्नुपर्ने हुन्छ भन्ने एउटा भनाइ छ।
भित्र भित्रमा दल है।
देखाइ आउँछ माने
हाम्रो तल नि मान्यो, यसपालि त मजाले मान्यो।
यो सुनपङ्खी पोथीले चाहिँ तिमीलाई चाहिँ दिएको छ।
कुखुराको यसरी
रोग ब्याग दूर गर्ने गाउँमा चाहिँ केही कुनै हानि नोक्सान नभइकन चाहिँ यताउता नगरेर घरको रोग ब्याग दूर गरेर अन्न पानी डिँगा पशु पन्छी ल परमेश्वर फुर्मानसित मानव सुनपङ्खी पछि दिएको छ।
मन्साउने प्रचलन पनि रहेको छ।
ल परमेश्वर तिम्रो तिथिबार जे भयो तापनि तिम्रो मेरो पाएको आज त्यो हामी गरेको अलिक पखाटा सम्राट छिटो ल परमेश्वर गङ्गाबहादुर विकाको पनि आएको छ। ल परमेश्वर तिमीलाई चाहिँ सालिन्दा गरेर रक्षा गरेर तिमीलाई आशीर्वाद दिनुपर्छ। ल उसको समाधि हाल।
यो अन्तिममा पूजा सकिएपछिको यो धुप धुपारो गर्ने प्रचलन, अनि त्यस पछाडि यो पुजारीले जति पनि कुखुराका, बाख्राका, पाठीका परेका छन् ती परेका टाउकोहरू निकाल्ने प्रचलन रहेको छ।
ऊ यहाँ गरेको त उहाँ गरेको जस्तो लाग्यो।
यो अन्तिममा
कसको यो?
धुप धुपारो गरेपछि पुजारीले टाउको लिने र त्यस पछाडि यो पूजाको समापन भएको घोषणा हुनेछ।
ल यसो त यहाँ त्यता राख्नु नि थानतिर रगत मर्नु न त उता पार्नु न थालको।
यो टाउकोहरू पुजारीको हुनेछ।
आज यहाँ फेरि मुक्काली उता म फेरि भागिदिन्छु।
यो सँगै पूजा सकिएको।